Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC.
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
के भयो? खै त मेरो भान्जी?
रमेश र तपाईँको भान्जी सीताको घरमा छैनन्।
छैनन्? अनि कहाँ गए त तिनीहरू?
हामीले घरभित्र छिरेर सबै ठाउँ खोज्यौँ, कतै फेला परेनन्।
त्यसो भए पक्कै पनि त्यो सीतेले हाम्रै भान्जीलाई कतै लगेर लुकाएर राखेको हुनुपर्छ।
त्यो सीतालाई गालामा दुई चड्कन लाएर कहाँ छन् सोधेनौ? किन केही बोल्दैनौ? सीतालाई सोधेनौ?
सोधेको, तर थाहा छैन भनी।
त्यसले थाहा छैन भनी तिमीहरूले पत्याएर लुरुक्क परेर फर्केर आयो होइन? हो रहेछ, धन्यकै रहेछौ तिमीहरू पनि। ए बाबा, घरमा नभेटिसकेपछि गाउँमा यताउति खोज्नु पर्दैन? हँ?
मलाई लाग्छ तिनीहरू यो गाउँमा छैनन्।
यो गाउँमा छैनन् भने कहाँ गए त तिनीहरू? त्यो सीतालाई सबै कुरा थाहा छ, त्यसैले भान्जीलाई भगाउन सघाएकी हो। गएर त्यसको गला फुट्ने गरी हानेपछि सबै कुरा उकल्छ। त्यसरी म गएर त्यो सीतालाई सबै कुरा उकाल्न लाउँछु।
म पनि जान्छु नि।
हिँड।
जाउँ।
जाऊ। तिमीहरू चाहिँ खाली घरमा के झिँगा ढालेर बस्छौ? हिँड।
सीता, ओइ सीता, जा त्यसलाई जगल्ट्याएर बाहिर निकाल। मेरी भान्जी खोइ?
मलाई थाहा छैन।
तँलाई थाहा नभए तेरो कुन चाहिँ बाउलाई थाहा छ त?
मेरो नभएको बाउको नाम नलिनु होला।
लिन्छु। के गर्छस्? फुरुक्क मेरी भान्जी कहाँ छ निकाल, नत्र राम्रो हुँदैन।
के राम्रो हुँदैन? के गर्नुहुन्छ?
के गर्नुहुन्छ? मैले चाहेँ भने तँलाई मारेर तेरो यही घरभित्र गाडिदिन सक्छु र कसैले पनि थाहा पाउँदैन। चुपचाप मेरो भान्जीलाई कहाँ लुकाएकी छस् भन्, नत्र तँलाई यहीँ ठाउँको ठाउँ गायब पारिदिन्छु।
मलाई थाहा छैन।
अरे ओइ सीते, तँ किन यति मूर्ख बनेकी हँ? तँलाई मर्नदेखि डर लाग्दैन? होइन भने जबरजस्ती मेरै भान्जीको जोडी त्यो रमेशसँग बाँध्नको लागि किन लागि परेकी छिस्? त्यो त तेरो सानैदेखिको प्रेमी होइन? त्यसैको लागि त लोग्ने छोडेर यहाँ आएकी होइन? फेरि किन उसैसँग चुको लाएर बिहे गरेर घर जम नबसाएर मेरो भान्जीको पछि लागिरहेछस्? तँलाई के पैसा चाहियो हो? कति चाहियो भन्, हामी दिन्छौँ पैसा। कति? 2 लाख 4 लाख भन्।
कति सानो सोच छ है तपाईँहरूको। कुनै महिलाले आफ्नो लोग्ने छोडी भने त्यसको पक्कै पनि कोही केटा होला, त्यही भएर लोग्ने छोडे के हो भनेर सानो मानसिकता पाल्नुहुन्छ। लोग्नेसँग के भएर छुट्टे के हो कसैलाई कारणको मतलब छैन। सबैलाई आफै न्यायाधीश बन्नुपर्छ। नारीको दोष देखाएर आफैले फैसला गर्नुपर्छ। छि, हाम्रो समाज। यदि मलाई रमेशसँग बिहे गर्नु थियो भने उहिले गरिसकेको हुन्थे। हो, म रमेशलाई माया गर्छु, त्यही भएर म त्यसको खुसी हेर्न चाहन्छु र त्यसको खुसी भनेको अनु हो।
गरिब भएर धनीसँग माया लाउने सपना कसरी देख्न सक्छौ? मेरो घरको हली भएर मेरै भान्जीसँग बिहा गर्ने सपना त्यसले कसरी देख्न सक्छ? बरु म तिनीहरू दुइटैलाई मारेर जेल जान्छु, तर तिनीहरूको बिहा हुन कदापि दिन्न।
कसको जोडी कोसँग बाँधिन्छ माथि बस्नेलाई बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। रमेश र अनुको जोडी माथिबाट बाँधिएर आएको हो। त्यसैले तपाईँ त के सारा संसार नै आएर लागि परे पनि रमेश र अनुलाई अब एक हुनबाट कसैले पनि रोक्न सक्दैन।
धेरै भाषण नछाँट। मेरी भान्जीलाई कहाँ लुकाएर राखेकी छस् भन्छस् कि भन्दिनस्?
हेलो दाजु, तपाईँको भान्जी र रमेश त रोसी खोला पारीको गाउँमा पो जाँदैछन् त।
अमन, तैँले देखेको होस्?
हो दाइ, मैले नै देखा हो।
कतिखेर देखिस्?
अहिले भर्खर देखा हो, उकालो लाग्दै थियो।
तिनीहरू रोसीपारीको गाउँमा जाँदैछन् रे। जाऊ तिमीहरू दुईजना जति सक्दो छिटो गएर त्यो रमेशको हात खुट्टा भाँचेर मेरो भान्जीलाई लिएर आऊ। जाऊ।
तिनीहरू कहाँ छन् तपाईँहरूले देख्नुहुन्न? मलाई थाहा छ तिनीहरू कहाँ गएर बसेका छन् भनेर।
कहाँ गएर बसेका छन्
भनेर थाहा हुँदैन, म आफै गएर देखाउनु पर्ने हुन्छ।
पहिले किन भन्नुहोस्?
सकेसम्म नभनौँ कि भन्ने सोचेको थिएँ, तर अब थाहा पाइहाल्नुभयो। रमेशलाई केही नगर्ने हो भने लगेर देखाउँछु, नत्र त देखाउँदिनँ।
ल ल, त्यसलाई केही नगर्नु, यसलाई पनि सँगै लिएर जाऊ। तर यसले बिचमा केही गडबड गर्ने कोसिस गर्यो भने यसको हात खुट्टा भाँचेर रोसीमा फालिदिनु।
हिँड।
म ढोका लाउँछु।
त म हिँड्न सक्दिनँ, गाह्रो भयो मलाई।
अब अलिकति हो के, यो डाँडा कट्ने बित्तिकै गाउँ आउँछ।
अलिकति अलिकति भन्दा भन्दा त्यत्रो हिँडाइसक्यो, एउटा घर देखिएको होइन। कहिले आउँछ गाउँ?
म पनि अहिलेसम्म त यहाँ आएको छैन, तर मान्छेहरूले भनेको सुनेको यो डाँडा कट्ने बित्तिकै गाउँ आउँछ अरे।
कहिले गर्छ त यो डाँडा?
त्यसको लागि त अझै अलिकति हिँड्नुपर्छ।
लु भो, म चाहिँ अब हिँड्न सक्दिनँ, मेरो त खुट्टा पनि फत्रक्कै गलिसक्यो।
तपाईँलाई माथि गाउँसम्म पुर्याउने मसँग एउटा उपाय छ।
कस्तो उपाय? तिमीलाई गाह्रो हुन्छ रमेश।
100 किलोको भारी बोकेर उकालो ओह्रालो गरेको मान्छे हुँ म। तपाईँ त त्यसको आधा पनि हुनुहुन्न। त्यहाँमाथि मैले माया गरेको मान्छे हो तपाईँ। जिन्दगीभरि खुट्टा भुइँमा पर्न नदिएर बोक्न सक्छु, बुझ्नुभयो?
मैले पनि त माया गरेको मान्छे हौ तिमी, अनि आफूले माया गरेको मान्छेलाई जिन्दगीभरि भारी बोकाएर दुःख दिन्छु कि क्या हो?
एउटा कुरा सोधौँ?
सोध न।
तपाईँले कहिले सोच्नु भएको थियो म जस्तो अनाथालीसँग तपाईँको माया बस्छ भनेर?
एक मनले पनि सोचेको थिइनँ।
हरेक केटी मान्छेको चाहना हुन्छ मलाई माया गर्ने मान्छे अग्लो होस्, राम्रो होस्, उसलाई लिन वायुपङ्खी घोडामा आओस् भनेर। तपाईँको पनि त सपना थियो होला नि।
अह, मेरो त्यस्तो केही सपना थिएन, तर यति सोच्थेँ मलाई धेरै माया गर्ने मान्छे भेटियोस्, यति धेरै माया गरोस् कि उसको मायामा मैले सबै कुरा बिर्स्यौँ, उसको माया मात्र मेरो साथमा होस्।
त्यसो भए त तपाईँको सपना पुरै भएन नि।
किन? तिमी मलाई माया गर्दैनौ?
गर्छु नि।
अनि मेरो सपनाको राजकुमार, मेरो हिरो, मलाई माया गर्ने मान्छे सबै तिमी हो। जब म तिम्रो साथमा हुन्छु मेरो दिमागमा केही कुरा आउँदैन, आफूले आफूलाई एकदमै खुसी र स्वतन्त्र फिल गर्छु।
यो फिल भनेको चाहिँ महसुस गर्ने हो नि है।
कसरी थाहा पायो?
मैले पनि तपाईँले फिल भनेको कुरालाई महसुस गरेँ नि त, त्यही भएर।
ऊ यहाँ बस्ने ठाउँ रहेछ, गाह्रो भयो होला है तिमीलाई, एकछिन बसौँ।
छैन गाह्रो भएको।
तिमी हिरो नबन त, यस्तो स्यास्या गर्दैछ अझै गाह्रो भएको छैन भन्छ। खै ओर्लिन्छु म। बाफ्रे, कति धेरै पसिना आएको, यति धेरै पसिना आएको छ, अझै गाह्रो भएको छैन रे। ल हिँड अब रेस्ट गर्ने। तिम्रो खुट्टा दुख्यो होला है, ल्याउ म थिचिदिन्छु।
कहाँ खुट्टा थिच्ने? पाप लाग्दैन कि क्या हो मलाई?
तिमी मेरो हुनेवाला श्रीमान हौ, आफ्नो हुनेवाला श्रीमानको खुट्टा थिच्दा नि काहीँ पाप लाग्छ त?
पर्दैन, म तपाईँलाई कहिले पनि मेरो खुट्टा छुन दिन्न।
किन?
त्यसै
त्यसो भए मेरो खुट्टा थिच्देऊ।
हुन्छ।
आहा, कति मजा आयो। तिमी मात्रै मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्छु। खैल्यो खुट्टा।
तर
तिमीले मेरो लागि सबै थोक गर्ने, अनि मैले तिम्रो लागि केही नगर्ने भयो भने त म स्वार्थी भइहाल्छु नि। तिमीलाई सेवा गर्ने मौका दिँदैन मलाई। मलाई चाहिँ तिमीलाई माया गर्ने, तिम्रो सेवा गर्ने अधिकार छैन हो। बिचरा त्यत्रो उकालो बोकेर ल्यायो, कति गाह्रो भएको होला यो खुट्टालाई।
यिनीहरूलाई धेरै माया नदेखाउनु, फेरि तपाईँको मायाले बानी बिग्रेर अल्छी होलान्।
ए, भनेपछि मेरो मायाले बानी बिगार्छ?
जिस्काएको हो के?
खुब जिस्किन आउँछ है तिमीलाई।
अब जिस्किने र ठुस्किने भनेकै आफ्नो मान्छेसित त हो नि।
ठुस्किन चाहिँ पाउँदैनौ, ठुस्किन चाहिँ म मात्र पाउँछु तिमीसित। अनि म ठुस्केको बेला तिमीले फकाएनौ भने मारिदिन्छु तिमीलाई त म।
हस् हजुर, म मेरी भिरमौरीलाई जिन्दगीभरि फकाउनु परे पनि फकाउन तयार छु।
कति बिस्तारै हिँडेको, हिँड छिटो।
मेरो त खुट्टा मर्के जस्तो छ।
अरे ढिला भइसक्यो भने त खुट्टा मर्के पो भन्छ।
छिटो उठ।
टेक्ने कस्तो गाह्रो भयो, के गर्ने होला?
कस्तो के गर्ने होला? अहिले रमेशहरूलाई भेटाइएन भने मार्छन् हामीलाई घनश्याम साहुले।
तिनीहरू कहाँ छन् भनेर यसैलाई थाहा छ भने होइन? थाहा छैन तँलाई?
अँ थाहा छ।
टेन्सन नलि, यसले तिनीहरूलाई भेटाइन भने घनश्याम साहुले के भनेका छन् थाहा छ होला नि? यो मर्केको खुट्टा भाँचेर यहीँबाट खसालिदिने हो।
ल अब छिटो उठेर हिँड।
यो तपाईँको लट्ठी दिनु न, म बिस्तारै टेकेर हिँड्छु।
ल।
तपाईँलाई भोक लाग्यो होला, हिँड्न जाउँ, अब जानुपर्छ।
मलाई भोकभन्दा पनि थकाइ लागिरहेको छ, एकछिन अझै बसौँ।
हस्, हजुरको जो आज्ञा। हामी आज कहाँ गएर बस्छौँ, के खान्छौँ, तपाईँलाई डर त लागेको छैन नि?
तिमी मसँग भएपछि के को डर? तिमीले जहाँ लान्छौ जे खुवाउँछौ त्यही खान्छु भनेर हिँडेको। बिहे गर्दा ज्वाइँलाई छोरी जिम्मा लाएर पठाउने बेला बाआमाले भन्छन् नि, मारे पाप पाले पुण्य भनेर। हो, मैले पनि आफूले आफूलाई तिम्रो जिम्मा लगाइसकेँ। अब तिमीले पनि मलाई मारे पाप लाग्ला, पाले पुण्य मिल्ला।
धत, के भनेको त्यस्तो? तपाईँ त मेरो मुटुमा बसेको मान्छे हुनुहुन्छ, जिन्दगीभरि यो मुटुमा सजाएर राख्छु। मेरो मनमा सजिएकी देवी हुनुहुन्छ, सधैँभरि पूजा गरेर राख्छु।
म तिम्रो देवी हो भने तिमी पनि मेरो देवता हो। म पनि तिमीलाई सधैँ पूजा गरेर राख्छु। एउटा कुरा भनौँ?
भन्नु न।
विदेशमा कसैसँग मन छैन, त्यहाँ त केवल आवश्यकता छ, बाध्यता छ। विदेशमा सबै मान्छेहरू मेसिन भइसकेका छन्। बिहानदेखि बेलुकासम्म चलेको चले गर्नुपर्छ। उनीहरूलाई आफ्नो काम बाहेक अन्त कतै निहाल्ने फुर्सद छैन। भोगविलासको सामान छ तर खुसी छैन। विदेशको एकमात्र उद्देश्य भनेको पैसा कमाउनु हो, लोन तिर्नु हो। यो पैसा कमाउने चक्करमा दौडिँदा दौडिँदै कति बेला बुढो हुन्छन् पत्तै हुँदैन। अनि बल्ल सपनाबाट बिउजे झैँ झसङ्ग बिउजिन्छन्। त्यसपछि बल्ल आफ्नो बारेमा सोच्न थाल्छन्, आफ्नाका बारेमा सोच्न थाल्छन्। तर त्यतिखेरसम्म निकै ढिलो भइसकेको हुन्छ। न अब उनीहरूसँग आफ्ना हुन्छन् न त आफ्नो उमेर। विदेशमा बस्ने हरेक बुढाबुढी मान्छेहरूको मुखबाट यही सुन्नुपर्छ कि पैसा कमाउने चक्करमा कुन बेला बुढो भए पत्तै पाइन्। यो पैसा कमाउने चक्करमा आफू खुसी भएर बाँच्नुपर्छ भन्ने कुरा नै बिर्सेछौँ। नानी, सबैभन्दा ठुलो कुरा खुसी हो। एक बारको जुनीमा खुसी भएर बाँच्नुपर्छ। त्यही भएर म मेसिन होइन, मान्छे भएर बाँच्न चाहन्छु भनेर लन्डन छोडेर आएको थिएँ। यहाँ आएर तिमीलाई भेटेपछि त माया के हो, खुसी के हो, अझ भनौँ जीवन के हो, धेरै कुरा महसुस गर्न पाएँ, धेरै कुरा बुझ्न पाएँ। अनि त कतिखेरदेखि तिमीलाई मन पराउन थालेँ, माया गर्न थालेँ, पत्तै भएन। मैले दायाँ बायाँ आफन्त, इष्टमित्र, धन सम्पत्ति, स्तर केही हेरिनँ। बस सफा हृदयले तिमीलाई माया गरेँ। रमेश, म तिमीलाई धेरै माया गर्छु।
यस्तो तालले हिँडेर आज यसले हामीलाई पुर्याउँदिने।
यसलाई यहीँ छोडेर हामी मात्रै जाने हो?
तपाईँहरू मात्र जानुभयो भने त भेटाउँदै भेटाउनुहुन्न नि, म त जानै पर्ने हुन्छ।
घनश्याम साहुको फोन। उठा नि। हजुर साहुजी।
कहाँ पुग्यो?
रोसी खोलाको पुल तर्दैछौँ।
भर्खर त्यहाँ पुग्यो? सीता कहाँ छ?
यहीँ छ।
त्यसलाई फोन they त।
ला कुरो गर्ने।
हेलो,
रमेशले मेरो भान्जीलाई कहाँ लगेको हो तँलाई त थाहा छ नि होइन?
हजुर,
रमेशहरू कहाँ गएका हुन् थाहा छ होइन?
जान त रोसीपारीको गाउँ जान्छौँ भनेर हिँडेका हुन्, अब त्यहाँ पुगेर खोज्नुपर्छ।
कस्तो खोज्नुपर्छ? कसकोमा गएको हो त्यो, कहाँ गएर बस्छ? तँलाई नभनी त पक्कै गएन होला।
बिचरा त्यसको यो अन्जान गाउँमा को छ र? सायद त्यसले जिन्दगीमा पहिलोचोटि यो गाउँमा पाइला टेक्दै होला।
अब अहिले आएर कुरा नफेर, जसरी भए पनि रमेश र मेरो भान्जीलाई भेटाएर ल्याउनुपर्छ, बुझिस्?
हस्।
धनीलाई फोन they.
हजुर साहुजी।
जसरी हुन्छ मलाई मेरो भान्जी चाहिन्छ। यदि त्यो सीताले तिनीहरूलाई भेटाइदिन भने त्यसको हात खुट्टा भाँच्दिन। तिमीहरूलाई जेल जानबाट बचाउने जिम्मा मेरो।
हस् साहुजी। जसरी पनि तिनीहरूलाई भेटाउनै पर्छ, नत्र तेरो हात खुट्टा भाँचिदिनु भनेका छन्। विचार गर है।
ल अहिले हिँड।
अनु, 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 अनु। मलाई माफ गरिदिनु, मबाट गल्ती भयो।
के भनेको? के गल्ती भयो?
म भुसुक्कै निदाएछु, तपाईँलाई एक्लै छोडेर म कसरी निदाउन सकेँ?
के भयो त? त्यत्रो उकालो बाटो मलाई बोकेर ल्यायो, त्यही भएर थकाइ लाग्यो अनि निदायो। यसमा माफी माग्नुपर्ने कुरा के छ?
म त्यसरी निदाउनु हुँदैन थियो नि त। यदि म निदाएको बेला तपाईँलाई केही भइदिएको भए, तपाईँलाई थाहा छ, एकछिन त मेरो साथै गयो, झन्डै मुटु नफुटेको।
सरी, मलाई चाहिँ माफ गरिदेऊ रमेश। तिमी सुतेको बेला मैले तिमीलाई छोडेर गएँ।
अझ तर्साउँछु भनेर तिमी बिउजेको बेला लुके। मैले तिमीलाई त्यसरी छोडेर जान हुन्थेन। अबदेखि म तिमीलाई कहिले पनि त्यसरी छोडेर जाँदिनँ। ऊ त्यहाँ हेर त, हामी त गाउँ नै आइसकेका रहेछौँ। तिमीलाई भोक लाग्यो होला भनेर मैले बिस्कुट र पानी किनेर ल्याएको छु।
तपाईँ त्यहाँसम्म पुगेर आइसक्नुभयो? म पनि मान्छे त गधा नै हो कि, कस्तो भुसुक्कै निदाएछु भने।
मैले माया गरेको मान्छेलाई गदा सदा भन्ने होइन है, भनिदिएको छु। अब हामी कहाँ गएर बस्छौँ?
यति ठुलो गाउँमा आइसकेका छौँ, काहीँ न काहीँ त बस्ने ठाउँ मिलिहाल्छ नि।
मैले त बस्ने ठाउँ पाइसकेँ, अब तिमी चाहिँ आफ्नो व्यवस्था गर।
के भन्नुभएको? कहाँ पाउनुभयो बस्ने ठाउँ?
तिम्रो कुममा। अब मलाई तिमीले जहाँ लगे पनि केही फरक पर्दैन, बस निदाउनको लागि तिम्रो कुम भए पुग्छ।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।
के भो, किन अडिएको?
मलाई निकालेको यो घरमा म जान्न।
धेरै नसन्की, खुर्क हिँड।
मलाई पाइलै टेक्नु पर्दैन भनेर निकालेको होइन।
कहाँ जान्छस् त? कहाँ गएर बस्छस्?
त्यो तपाईँको सरकारको विषय होइन।
धेरै नाटक नगर्नु। यहाँ हेर्नु त, डाक्टरले कति धेरै औषध दिएको छ। कलेजोको असर फेरि बल्झिन थालेको छ भनेको छ। होइन, तपाईँले मर्न अलिकति पनि डर लाग्दैन?
एक दिन मर्नै पर्छ, किन डराउने? बरु 500 रुपियाँ दिनु, मेरो घाँटी चिलायो।
मर्नै मन लागेको भए घाँटीमा पासो लाएर मर, तर रक्सी खाएर रगत छाटेर नमर।
मर्ने नै भएपछि रक्सी खाएरै मर्छु। तपाईँहरूलाई पनि म मरेपछि आनन्दै हुन्छ।
बढी नबोल है असती। कुन चाहिँ बाउ आमालाई छोरा मर्दाखेरि आनन्द हुन्छ मन त?
तपाईँहरूलाई हुन्छ। तपाईँहरू मेरो बाबाआमा होइन, शत्रु हो, शत्रु।
जगत, ए जगत, अब पनि रक्सी खायो भने मर्छ त्यो।
के गर्ने त के? जाना जान कालको मुखमा जान खोज्नेलाई कसरी सम्झाउने?
जसरी भए पनि त्यसलाई रक्सी खानबाट बचाउनु पर्छ। म मेरो छोरा मरेको हेर्न चाहन्न। जगत, ए जगत, जगत, ए जगत।
आमा, ए आमा, म त यो घरको मान्छेको पारा देखेर पनि बौलाउन आँटिसकेँ।
ए
जहाँ गए पनि तपाईँलाई के मतलब?
त हाम्रो छोरा होस्, हामीलाई मतलब नभए कसलाई मतलब हुन्छ त? घर हिँड बाबु, डाक्टरले तेरो कलेजोमा असर हुन थालिसक्यो भनेको छ बाबु।
गरोस्, मतलब छैन मलाई।
तैँले गर्न खोजे के हो भन् त? तैँले हामीलाई किन सताइराखेका छस्?
कसले सतायो तपाईँहरूलाई? बरु तपाईँहरूले चाहिँ मलाई सताइरहनु भएको छ। जहाँ अब रक्सी खान 500 रुपियाँ मैले माग्दा दिनुभयो मलाई?
घर हिँड, तैँले जति भन्छस् त्यति रक्सी ल्याएर दिन्छु।
घरमा किन ल्याउनु पर्यो? बरु पैसा दिनु, म आफै गएर खान्छु।
बाहिर त म खान दिन्न। तैँले त्यो दिएको 1 लाख रुपियाँ मैले लुकाइराखेको छु। घर हिँड, घरै बस, तँलाई रक्सी ल्याएर खुवाउने जिम्मा मेरो भयो।
पक्का? फेरि घरमा पुगेर मलाई रक्सी नखा भनेर ल्याङल्याङ गर्नुभयो भने मैले जानेको छु।
मैले बोलेपछि बोले बोले भएन तँलाई। ल हिँड।
तेरी आमाले त्यो गोरुलाई के खाएर ल्याउन सक्थे र घर?
हाम्रो दाइको कस्तो अलिकति पनि सोच्न सक्ने दिमाग नभएको, मान्छे भएर पनि मान्छे जस्तो छैन। न उसलाई आफ्नो परिवारको माया छ, न त आफ्नो ज्यानकै। मलाई त दिक्क लागिसक्यो।
जा भित्र कोठामा गएर आराम गर।
पहिला गएर रक्सी लिएर आउनु।
फेरि रक्सी भन्दैछ?
आमाले मलाई घरमै रक्सी ल्याइदिन्छु भनेर ल्याउनु भएको।
अब छोरा बाहिर रक्सी खाएर मर्ने भयो भनेर घरमा ल्याएर मार्न खोजेको होला नि, होइन?
नगर त बढी, घरमा बसेर अलिअलि खाए त भइहाल्यो नि, बाहिर गएर धेरै खान्छ र पो गाह्रो हुन्छ। हिँड, तँसँग एउटा सल्लाह छ। भित्र हिँड के, भित्र मैले रौसी लुकाएर राखेको छ, बाहिरदेखि पनि त बलले मलाई मरिहाल्छ नि। हिँड।
किन ढोका लगा आमा? ढोका खोल्नु भनेको।
खस रौसी।
आमा, खुरुक्क ढोका खोल्नु भने।
अब कसरी रौसी खाँदो रहेछस् हेर्छु म पनि।
ढोका खोल्नु भनेको, खुरुक्क न छिटो।
अब खुल्दैन ढोका, मैले पनि भनिदिएको छु। सधैँभरि तेरो जिद्दी मात्र चल्छ। मनमा अलिकति डर नभएको असत्य, तैँले जिद्दी गर्न सक्छस् भने म पनि जिद्दी गर्न सक्छु। मैले हग्या लिडले मलाई नै फुर्ती लाउने हो। अबदेखि तेरो हग्ने मुत्ने अन्न पानी सब यही गोठमा हुन्छ।
ढोका खोल्नु भनेको। मलाई गाह्रो भइसक्यो आमा, छिटो ढोका खोल्नु भनेको।
कहिलेसम्म थुन्छस् रमा त्यो?
जबसम्म रक्सी खान छोड्दैन तबसम्म थुनेर राख्छु।
तपाईँले थुनेर रक्सी खान छोड्छ? झन् बौलाउँछ दाइ।
बौलाए बौलाओस्, मर्नुभन्दा बौलाकै जाति हुन्छ।
त्यो मूर्ख हो रमा, मूर्खसँग दैव त डराउँछ भन्छन्, हामीले त झन् कहाँ सक्छौँ।
त्यसो भए मर्न दिउँ त त्यसलाई म। अब पनि रक्सी खायो भने मुटु फुटेर मर्छ भनेको छ डाक्टरले। आफ्नो आँखा अगाडि जवान भएको छोरा मरेको कसरी हेर्न सक्छु मैले? कसरी हेर्न सक्छु भन्नु त?
हे भगवान, कसरी बचाउने होला हाम्रो छोरालाई?
मलाई त लाग्छ अब त्यो जगते धेरै दिन बाँच्दैन, मर्छ।
किन र? के भयो बाबालाई?
त्यस्तो केही होइन छोरी।
कस्तो केही होइन, किन कुरो लुकाउँछस्? थाहा पाओस् न यसले पनि।
तेरो जगते बाबाले धेरै रक्सी खाएर मर्न लागेको छ। मैले त अस्पताल पुर्याएर आएको।
त्यस्तो कुरा छोरीलाई किन सुनाउँछौ? त्यस्तो केही होइन छोरी।
मलाई सब थाहा छ। पहिला पनि बाबाले रक्सी खाएर रगत छात्नु भएको थियो।
यो एकचोटि रक्सी खान बानी लागिसके मान्छेले कसै गरेर पनि रक्सी छोड्न सक्दैन।
पातकी हो त्यो, बुढी छोड्यो तर रक्सी छोड्न सकेन। तिनीहरूको सन्तानको पतनको कारण नै रक्सी हुने भयो।
अरू केही होइन, सब तँलाई सताएको फल भोगिरहेका हुन् तिनीहरूले।
ठुलो मम्मी पनि हुनुहुन्न, अब कसले हेर्छ बाबालाई?
छन् त त्यसका बाउआमा र बहिनी, तिनीहरूले हेरिहाल्छन् नि।
हेर जस्मिन, सबै मान्छेलाई दया देखाउनु, तर यो जाँड खाने र जुवा खेल्ने मान्छेलाई कहिले पनि दया नदेखाउनु। यी दुवै थरीका मान्छे भनेको अगाडि खाल्टो छ भने थाहा पाएर पनि हाम फाल्न जाने मान्छे हुन्। यस्ता मान्छेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्न सकिन्न।
घिसिङ अङ्कलले के भन्नुभएको?
त्यस्तो केही होइन छोरी, रक्सी खाने र जुवा तास खेल्ने मान्छे खराब हुन् भनेको।
बाबा पनि खराब हुनुहुन्छ है, रक्सी खानुहुन्छ। म पेटमा भएर पनि तपाईँसँग बिहे गर्नु भएन। तपाईँलाई कति सताउनु भयो, तपाईँलाई धेरै दुःख दिएर घरबाट पनि निकाल्नु भयो। तर बाबाले नस्वीकारे पनि तपाईँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, धेरै माया गर्नुभयो। तपाईँ संसारकै महान मम्मी हुनुहुन्छ। म तपाईँलाई धेरै माया गर्छु। म ठुलो भएपछि तपाईँलाई सुख दिन्छु ल। मेरो मम्मीलाई दुःख दिने बाबा मलाई चाहिँदैन। हाम्रो दुःखमा साथ दिने घिसिङ अङ्कल नै अबदेखि मेरो बाबा हो।
मलाई गाह्रो भइसक्यो। कहाँ मऱ्यो तिमीहरू सबका सब? मलाई गोठमा थुनेर तिमीहरूलाई मार्न खोजेको। मलाई गाह्रो भइसक्यो, छिटो ढोका खोला भनेको। मलाई गाह्रो भइसक्यो भने कहाँ छौ तिमीहरू? छिटो ढोका खोला भनेको। मलाई गाह्रो भयो भनेको, छिटो बाहिर निस्क। कहाँ मऱ्यो सबका सब? छिटो बाहिर निस्क भनेको। छिटो ढोका खोला भनेको। पख, तिमीहरू ढोका नखोल्ने होइन, म यहीँ पैसा भरिदिन्छु।
गाउँ आइपुग्यो।
अब चुपचाप लागेर तिनीहरू जहाँ बसेका छन् त्यहीँ लैजा।
तपाईँहरूलाई देख्यो भने तिनीहरू भाग्न सक्छन्। सबभन्दा राम्रो तपाईँहरू यहीँ बस्नु, म तिनीहरूलाई भेट्छु अनि फकाएर लिएर आउँछु।
भागेर कहाँ जान्छन्, गएर झ्यापझुप पारिहाल्ने हो।
तपाईँहरूको गाउँ होइन यो। लफडा हुने बित्तिकै गाउँलेहरू उर्लेर आउँछन् र उल्टै तपाईँहरूमाथि खनिन्छन्।
सक्नुहुन्छ यहाँको गाउँलेहरूसँग जुझ्न? तपाईँहरू दुईजनालाई त कराकुरुक बनाएर धुलो पिठो बनाइदिन्छन्। त्यही भएर म जान्छु, उनीहरूलाई सजिलै लिएर आउँछु। न यो गाउँमा कसैलाई थाहा पत्तो हुन्छ न त कुनै हल्ला। तपाईँहरू ढुक्क हुनुहोस्, म तिनीहरूलाई जसरी भए पनि फकाएर लिएर आउँछु। यहाँसम्म मैले लिएर आएँ भने त यतैबाट लिएर जान पनि सजिलो हुन्छ।
केही गरी आउन मानेनन् भने?
रमेशले मैले जे भन्यो त्यही मान्छ।
ल्याउन सकिनेस् भने थाहा छ नि घनश्याम साहुले के भनेका छन्।
ठिक छ, हामी यहीँ बस्छौँ, तँ गएर लिएर आइज।
हुन्छ।
जाउँ हिँड, त्यहाँ गएर बसौँ।
त्यहाँ जति सक्दो छिटो लिएर आउने नि।
ढुक्क हो, त्यसले लिएर आउँछ। हिँड, थकाइ लाग्यो।
म घनश्यामबाको घरमा सानैदेखि हली बसेको हुँ, अनि उहाँ चाहिँ घनश्यामबाको आफ्नै भान्जी।
भनेपछि घनश्याम बाको भान्जीलाई पो घुमाउन ल्याएको?
होइन, भगाएर ल्याएको। पहिला सुरुमा उहाँले मलाई मन पराउनु भयो, मैले त वास्तै गरेको थिइनँ, तर पछि सीताले भनेपछि मलाई पनि मन पर्न थाल्नुभयो। त्यसपछि त हाम्रो लभ पर्यो है। अब म जब हलीलाई लन्डनबाट आएको आफ्नो भान्जी घनश्यामबाहरूले के खाएर दिन्थे? हामीलाई छुटाउन अनेक प्रयास गरे, तर तिनको केही नलागेपछि रातारात उताबाट उहाँको मामुलाई बोलाएछन्। सुरुमा त मामुले आनाकानी गर्नुभयो, पछि उहाँले फकाएपछि मान्नुभयो। तर फेरि बिचमा के के भयो के के, मैले म तपाईँहरू जस्तो हुन सक्दिनँ भनेर रिसाएँ। उहाँ पनि के कम उल्टै मसँग रिसाउन थाल्नुभयो। अन्त उहाँ रिसाएपछि त म पानी बिनाको माछा जस्तो फत्राक फत्राक परिगएँ नि। जति रोए पनि फकाए पनि मान्नु नै भएन। मलाई छोडेर लन्डन फर्किसक्नु भएको थियो, तर मेरो मायाले त्यति सजिलै कहाँ फर्किन दिन्थ्यो, बाँधेर ल्याइहाल्यो नि। त्यसपछि त घनश्याम बाहरू आगो
सबै कुरा भन्न जरुरी छ र?
पख्नु न, अझै अलिकति बाँकी छ। अनि त पुलिसहरू बोलाएर मलाई थुन्न लगाए। उहाँलाई पनि चोर्ला जस्तो घरमै थुनेर राखेछन्। त्यो मेरो घरमा काम गर्न बसेको हलीले भान्जी लग्यो भने त इज्जत गइहाल्छ नि भनेर घरमा दुईजना गुन्डा ल्याएर राखे। उहाँको मामु थला पर्नुभयो भनेर हामीलाई झुट बोलेर उहाँलाई लन्डन फर्काउने योजना रहेछ। मैले पनि अब हाम्रो मिलन सम्भव छैन भनेर माया मारिदिइसकेको थिएँ। तर त्यो सब योजनाको बारेमा मामा माइजूले कुरा गरेको उहाँले सुन्नुभएछ। त्यसपछि पो उहाँहरूको सबै चाल छर्लङ्ग भयो। सीता र मलाई पनि शङ्का लाग्यो। अनि त मैले ती गुन्डाहरूलाई छक्क्याएर पर पुर्याएँ। सीता घरभित्र छिरेर अनुलाई बाहिर ल्याएँ अनि सिधै सीताको घरमा गयौँ। अनि त सीताले हामी त्यहीँ बसिरह्यौँ भने घनश्याम बाहरूले जे पनि गर्न सक्छन्, 2-4 दिन कतै गएर बस भनेर भनी। अनि त कहाँ जाने भनेर सोच्दाखेरि यो गाउँको बारेमा सुनेको त थिएँ, तर कहिले पनि आएको थिइनँ। त्यही भएर मैले त सिधै उहाँलाई यहाँ लिएर आएँ।
अनि
अब यहाँ कसैलाई चिने जानेका छैनौँ, त्यसैले 2-4 दिनको लागि कतै बस्न पाइन्छ कि भनेर बस्ने ठाउँ खोज्दै पो हिँडेका हौँ।
एउटा हली भएर आफ्नै काम गर्ने घरको मालिकको छोरी उडाएर ल्याएको छस्।
छोरी होइन, भान्जी हो।
जोसुकै भए पनि उडाउनु त उडाइस् नि, तिमीहरूलाई म यो घरमा बास दिन सक्दिनँ।
हामी एकअर्कालाई माया गर्छौँ नि त।
तिमीहरू जस्तो माया गर्ने जोडी धेरै देखियो, मेरो घरमा तिमीहरूलाई बास छैन।
म तपाईँ घरको सबै काम गरिदिन्छु।
तँ नहुँदा चाहिँ मेरो घरको काम लठभद्र थियो भन्ठान्दै छस्। यहाँबाट गइहाल।
तपाईँका नमिले पनि अन्त कतै तपाईँले चिनेको मान्छेको घरमा बस्नु मिल्छ होला नि त।
मैले चिनेको कसैको घरमा पनि बस्न दिन्न तिमीहरूलाई। कसैलाई नचढेको भैँसी तिमीहरूलाई चढेको।
रमेश, हिँड भनेको।
होइन, केटी पनि के भयो कि कोही नपाएर आफ्नै मामा घरमा बसेको हलीसित लभ गर्नु भने त्यसका आँखा फुटेका।
तिमीलाई किन हाम्रो सबै इतिहास भन्नु परेको?
के इतिहास भनेर मैले
हाम्रो आन्द्रा भुँडी किन खोलेको? हाम्रो बारेमा सबै कुरा भन्न जरुरी थियो?
सबै कुरा भन्यो भने माया लागेर बस्न दिन्छन् भनेर भने नि।
अनि बस्न दियो त त्यो बुढोले? उल्टै आफूले चिने जानेको मान्छेलाई पनि बस्न नदे भन्छु भन्यो। अब कहाँ गएर बस्ने हामी?
त्यो बुढाले नदिएर के हुन्छ त? यत्रो गाउँमा कोही न कोही मनकारी मान्छे त होला नि।
खबरदार, कसैलाई हाम्रो लभ स्टोरी सुनाउँदै बस्ने होइन।
अनि के भन्ने त?
हामी बुढाबुढी हौँ, अर्कै गाउँबाट काम खोज्न आएका हौँ भन्ने।
बिहे त गरेका छैनौँ हामीले।
गर्नेवाला त छौँ नि। छोडिदेऊ अब, चुइक्क एक शब्द बोल्ने होइन। जे कुरा गर्नुपर्ने हो म गर्छु। मैले जे भन्छु अँ हो भनेर मुन्टो मात्र हल्लाउने। म घनश्याम बाको हली हुँ, मैले तिनको भान्जी भगाएर ल्याएको रे। कति न त्यस्तो कुरा सुनेपछि कसले दिन्छ बस्न? अब चुप लाएर माया लाग्दो भएर बस्ने, बुझ्यौ? गुड बोय, ल हिँड।
रमेश,
ल सीता कहाँबाट आइपुगी? कहाँबाट आइस् त यहाँ?
तिमीहरू घरबाट जाने बित्तिकै घनश्याम बाहरू ती दुईटा गुन्डाहरू लिएर घर आइपुगेका थिए। मलाई तिमीहरूको बारेमा सोध्दै थिए, मैले तिमीहरूको बारेमा केही पनि थाहा छैन भनिसकेपछि मलाई त कुटुला जस्तै गरे। त्यसपछि अचानक घनश्याम बाको फोनमा तिमीहरू रोसीपारीको गाउँ जाँदैछौ भनेर फोन आयो। अनि त घनश्याम बाहरूले ती गुन्डाहरूलाई तुरुन्तै यहाँ पठाउन लागेका थिए। मलाई लाग्यो तिनीहरूले तिमीहरूलाई भेट्टाउँछन् अनि फर्काएर लान्छन्, त्यही भएर तिमीहरू कहाँ बसेका छौ मलाई थाहा छ, म लिएर जान्छु भनेर तिनीहरूलाई लिएर आएँ। उनीहरूले तपाईँहरूलाई भेटाउन नसकुन् भनेर बाटोमा खुट्टा मर्केको बहाना गरेर बिस्तारै हिँडाएँ। त्यसपछि अहिले गाउँलेहरूले थाहा पायो भने लफडा हुन्छ, तपाईँहरू त्यहीँ बस्दै गर्नु भनेर तल गाउँ छिर्ने बाटोमा उनीहरूलाई छोडेर म तिमीहरूलाई खोज्न आएको। रमेश, अब जति सक्दो चाँडो तिमीहरू यो गाउँ छोडेर जानुपर्छ। अलिकति ढिला भयो भने पनि तिनीहरू यहाँ आइपुग्छन्।
आएर के भयो, म त्यो दुइटालाई काराकुरुक पारिदिन्छु।
यो समय झगडा गर्ने समय होइन, कसरी हुन्छ आफू बच्ने समय हो।
ओ रमेश, सीताले ठिक भन्नुभयो, हामी जति सक्दो छिटो यहाँबाट अन्त जानुपर्छ।
अब फेरि यहाँबाट कहाँ जाने?
जहाँ भए पनि जानुपर्छ।
अनि त
म तिनीहरूलाई गएर तिमीहरू यहाँ रहेन रहेछौ भनेर भनिदिन्छु।
अनि बाँकी राख्ला नि तिनीहरूले तँलाई। मलाई अरू कुरा थाहा छैन, तँ पनि खुरुक हामीसँग हिँड।
तर
ओ सीता, रमेशले ठिक भन्यो, तपाईँ पनि अब हामीसँगै हिँड्नुपर्छ।
ठिक छ, त्यसो भए गइहालौँ।
के भयो, छुटाउनु न।
उसलाई किन यहाँ फलामको सिक्रीले बाँधेर राखेको?
सायद दिमागी हालत ठिक छैन होला, त्यही भएर बाँधेर राखेको जस्तो छ।
दिमागी हालत ठिक छैन भने उपचार पो गर्ने हो त, यसरी पशुलाई जस्तो बाँधेर राख्न पाइन्छ?
आफ्नो गच्छेले भ्याएसम्म त गरेकै हो नानी, तर केही लागेन। काठमाडौँ लगेर उपचार त गराएको हो, तर कसै गरे पनि निको भएन।
अनि बाँधेर चाहिँ किन राखेको?
नबाँधेर के गर्नु त? यसलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त थाहा छैन। नयाँ मान्छे देखे कि तर्सिने, झम्टिने, टोक्ने गर्छ। जहाँबाट पनि हाम फाल्छ। गाउँमा जसलाई पनि ढुङ्गाले हान्ने, आफूले आफैलाई काट्ने, मान्छेलाई दुःख दिने गर्थ्यो। कि आफै मर्छ कि अरूलाई मार्छ भन्ने भएपछि यसरी साङ्लाले बाँधेर राख्नु परेको छ।
तपाईँको नाम प्रमिला हो?
त्यही भएर। कसरी थाहा भयो तपाईँलाई मेरो नाम? भन्नुहोस् न बाबु, को हो तपाईँ? कसरी चिन्नुभयो मलाई?
को हो उहाँ? तैँले कसरी चिनिस् उहाँलाई?
एउटा कठोर ढुङ्गा भएको मन, निष्ठुरी स्वास्नी र निर्दयी आमा हो तपाईँ।
रमेश, मेरो छोरा।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
धौले धनसारा, धौले धनसारा, मायामै भुलेको रहेछ संसार।